दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। नेपाली कांग्रेसमा विवादले उपसभामुख हटाउने योजना तत्कालका लागि अगाडि नबढाइने सागर ढकाल डडेलधुराबाटै राष्ट्रिय स्वतन्त्र पार्टीमा खुले। डीपी अर्याललाई नेपाली कांग्रेसले लगाएको भिजिट भिसाको आरोपको चन्दा कार्कीले बुझाइन् प्रतिवेदन। के छ त प्रतिवेदनमा? यसबारे महत्त्वपूर्ण जानकारी। नेपाल प्रहरीलाई फेरि कटपतली बनाउने प्रपञ्च, रवि लामिछानेलाई ठेगाना लगाउँदा ईश्वरीलाई उपहार, माओवादीले उम्मेद्वार नै उठाएन, सुशासन कायम गर्न भनी चुनौती। रवि लामिछानेको निवेदनमा उच्च अदालतले माग्यो जिल्ला अदालतको कैफियत प्रतिवेदन र सक्कल मिसिल। केपी शर्मा ओली र विद्यादेवी भण्डारीको लडाईँ उत्कर्षमा। केपी शर्मा ओलीले विद्यादेवी भण्डारीलाई भने नेकपा एमालेमा आएर अध्यक्ष बन्न सम्भव छैन, अनुभव पनि छैन। अध्यक्ष राजेन्द्र लिङ्गदेलले झापाबाट कसरी चुनाव जित्छन् हामी पनि हेरौँला भन्दै केपी शर्मा ओली फायर। आफ्नो बोली प्रधानमन्त्री ओलीलाई गल्पासो। विद्यादेवी भण्डारीलाई के भनेका थिए त यसबारे महत्त्वपूर्ण जानकारी। एमालेमा मलाई धक्का दिन विद्यादेवी भण्डारी बाहेक कसैको दम नभएको केपी शर्मा ओलीको भनाई। पक्राउ परेको केही घण्टामै छुटे नेकपा एमालेका नेता नयनसिंह महरा लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनु दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपाली कांग्रेसभित्रको विवादले उपसभामुख इन्दिरा राणा मगरलाई तत्काल हटाउने कदमबाट सत्तारूढ दल पछाडि हटेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवाको आपसी सहमतिमा उपसभामुख इन्दिरा राणा मगर विदेश भ्रमणमा रहेकै बेला गत भदौ 3 गते पद अनुकूल आचरण नगरेको प्रस्ताव दर्ता गर्ने प्रयोजनका लागि आफ्ना दलका सांसदहरूको हस्ताक्षर लिएको थियो। उपसभामुख विदेश भ्रमणमा भएकै बेला उनलाई हटाउने प्रस्ताव न्यायोचित नहुने भन्दै सरकारमा सहभागी र सरकार बाहिर रहेका जसपा नेपालले सुझाव दिएपछि दुई दलले स्वदेश फर्केपछि कदम अगाडि बढाउने भन्दै हस्ताक्षर भने जारी राखेका थिए। एक एनजीओ फोरमको कार्यक्रममा सहभागी हुन साउन 30 गते अमेरिका गएकी इन्दिरा राणा मगर शुक्रबार फर्किँदैछिन्। यसबीचमा कांग्रेस बीचमा नै प्रस्ताव दर्ता गर्न नहुने दबाव बढेपछि कांग्रेस सभापति शेरबहादुर देउवा हस्किएका छन्। कांग्रेस नेता शेखर कोइराला, महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले उपसभामुख विरुद्ध तत्काल कुनै पनि प्रस्ताव दर्ता नगर्न सभापति शेरबहादुर देउवालाई भेटेर आग्रह गरिएको थियो। नेता शेखर कोइरालाले 5 दिन अघि 1-to-1 भेटमा र महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले देउवाले बोलाएको बैठकमा यस्तो आग्रह गरेपछि सभामुख देउवा तत्काल सभापति शेरबहादुर देउवा तत्काल अगाडि बढ्ने मनस्थितिबाट पछि हटेको कांग्रेसका एक पदाधिकारीले बताएका छन्। यसबाट केपी शर्मा ओलीलाई झड्का लागेको थियो। शेखर दाईले उपसभामुखलाई हटाउँदा नागरिक तहमा सन्तुष्टि बढ्ने र त्यसले आगामी कार्तिक 17 गते रूपन्देहीमा हुने उपनिर्वाचनलाई समेत ठूलो असर पार्ने भएकाले रोक्नुहोस् भनेर प्रश्न भन्नुभएको हो। कोइराला निकट एक केन्द्रीय सदस्यले भने रूपन्देहीको उपनिर्वाचनसम्म केही नगर्ने भनेर उहाँलाई आश्वासन दिनुभएको छ। नेता कोइराला र उनी पक्षका रहेका अधिकांश सांसदले हस्ताक्षर समेत नगरेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सागर ढकाल डडेलधुराबाटै राष्ट्रिय स्वतन्त्र पार्टीमा खुलेका छन्। डडेलधुरा नेपालको राजनीति इतिहासमा महत्त्वपूर्ण स्थान ओगट्ने जिल्ला हो। यही जिल्लाबाट मुलुककै प्रमुख राजनीतिक दल नेपाली कांग्रेसका सभापति तथा 5 पटक प्रधानमन्त्री भइसकेका शेरबहादुर देउवा निर्वाचित हुँदै आएका छन्। तर यही क्षेत्रबाट विगत निर्वाचनमा स्वतन्त्र उम्मेद्वार बनेर कांग्रेस सभापति देउवालाई चुनौती दिएका युवा उम्मेद्वार सागर ढकाल अहिले फेरि चर्चामा आएका छन्। 2079 सालको आम निर्वाचनमा शेरबहादुर देउवासँग अलिकति मतले मात्र पराजित भएका सागर ढकाल अहिले आगामी 2084 को तयारीमा जोड्दैछन्। रोचक कुरा के छ भने यसपटक उनले आफ्नो भविष्यलाई स्वतन्त्र हैसियतमा होइन, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको झण्डामुनि अगाडि बढाउने संकेत देखाएका हुन्। रासपाका नेताहरूसँग उनी नजिकिँदै गएका छन्। रासपा नेताहरूसँग नजिकिँदैछन् भने गत केही महिनादेखि सागर ढकाल रासपाका नेताहरूसँग नजिकै गर्दा गएको चर्चा पनि चलिरहेको छ। रूपन्देहीमा चुनाव लड्ने सम्भावनाको हल्ला चलिरहेको बेलामा भने उनी तत्कालै रासपाको गतिविधिमा देखिएका थिएनन्, तर पछिल्ला दिनमा उनी राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रममा उपस्थित भई खुलेर अभिव्यक्ति दिन थालेका छन्। रवि लामिछानेसँग निरन्तर सम्पर्कमा रहेका छन्। सागर ढकालले राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको आकर्षण केवल बाहिरी प्रचारमा सीमित थिएन। विश्वसनीय स्रोतका अनुसार उनले पार्टी अध्यक्ष रवि लामिछानेसँग जेलमै घण्टौंसम्म कुराकानी गर्ने गरेका थिए। रवि लामिछाने जेलमा रहेकै समयमा सागर ढकालले भेटेर लामो राजनीतिक संवाद गरेका थिए भन्ने तथ्य पनि बाहिर आएको छ। यसले सागर ढकाल र रासपा बीचको सम्बन्ध केवल औपचारिक नभई गहिरो रूपमा तयार हुँदै गएको देखाउँछ। डडेलधुराबाटै सुरुवातको चाहना समेत उनको छ। सागर ढकालले औपचारिक रूपमा रासपामा प्रवेश गर्ने तयारी गरिरहेका छन्। उनी अहिले उचित समयको पर्खाइमा रहेको बताइन्छ, तर पार्टी प्रवेश घोषणा अघि नै उनी आफ्नै चुनावी क्षेत्र डडेलधुरामा राष्ट्रिय स्वतन्त्र पार्टीको झण्डा मुनि भाषण गरिरहेका छन्। पार्टीका सहप्रवक्ता रमेश प्रसाई, केन्द्रीय सहायक सदस्य दीपक बोहरा र प्रमोद नेउपाने सहितको टोलीसँग उनले डडेलधुरामा खुलेरै आफ्नो अभिव्यक्ति राखेका हुन्। यसबाट उनले अब आफ्नो आगामी राजनीतिक यात्रा राष्ट्रिय स्वतन्त्र पार्टीकै ढोकाबाट सुरु गर्ने निर्णयमा पुगेको सङ्केत गरेको देखिएको छ। सागर ढकालको कदमले समेत दर्शक महानुभावहरू रासपाप्रति निकै राम्रो सन्देश गएको बुझिएको छ। दर्शकबिन, यसैबीच यता भिजिट भिसा प्रकरणमा पार्टीको छानबिन समितिकै संयोजक डाक्टर चन्द कार्कीले प्रतिवेदन बुझाएका छन्। हिजो केन्द्रीय कार्यालय वनस्थलीमा कार्यवाहक सभापति डोलप्रसाद अर्याललाई कार्कीले प्रतिवेदन बुझाएकी हुन्। पछिल्लो समय भिजिट भिसाको विषयमा आवाज उठाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीले गत जेठ 13 गतेदेखि संसदमा अवरोध गर्दै आएको छ। रासपाका अवरोध विचारमा पनि सत्तापक्षले सांसदलाई पेलिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले विशेष गरी गृहमन्त्री रमेश लेखकको राजीनामा मागिरहँदा काङ्ग्रेसले उल्टै रासपाका उपसभापतिमाथि प्रश्न उठाएको थियो। काङ्ग्रेस नेता रामहरि खतिवड़ाले डीपी अर्यालको सुमेरु टुर एन्ड ट्राभल्सबाट भिजिट भिसामा कोरिया र डेनमार्क पुगेका केही व्यक्ति उतै लुकेको पाइएको र नेपाल स्काउटको लोगो देखाई टिकट काटेर गएका उनीहरू उतै लुकेको बताएका थिए। नेपाल स्काउटको लोगो देखाई टिकट काटेर गएका कतिपय स्वदेश नफर्किएपछि स्काउटले चासो देखाएको थियो। स्काउटले उनीहरू कोरिया र डेनमार्क गएको र टिकट लिएको सबै विवरण प्रहरीको मानव बेचबिखन नियन्त्रण ब्युरोलाई उपलब्ध गराएको थियो। उपलब्ध विवरणमा स्काउटका नाममा उनीहरू गएको र आफैले पैसा तिरेर सुमेरु ट्राभल्सबाट टिकट काटेको बताइएको थियो। सांसद अर्याल र उनको कम्पनी मार्फत विदेश पठाइएका नागरिकहरूको प्रक्रिया, कागजात र वैधानिकता विषयमा गहिरो छानबिन आवश्यक रहेको तर्क काङ्ग्रेसको थियो। खतिवड़ाले रासपाका कार्यवाहक सभापति डीपी अर्याल नै भिजिट भिसा मानव मार्फत मानव तस्करीमा संलग्न रहेको आरोप लगाएपछि कार्कीको नेतृत्वमा छानबिन समिति गठन गरिएको थियो। प्रतिवेदनमा आफ्नो मन्तव्य राख्दै छानबिन समितिको संयोजकको जिम्मेवारी गम्भीर उत्तरदायित्वको साथ निर्वाह गरिएको जिकिर गरिएका छन्। दर्शकवृन्द, यसैबीच यता नेपाल प्रहरीलाई फेरि कठपुतली बनाउन लागेको भन्ने आरोप लगाइएको छ। नेपाल प्रहरीलाई फेरि कठपुतली बनाउने प्रपञ्च रचिएको बुझिएको छ। नेपाल प्रहरीको महानिरीक्षकमा विधि विधान मिचेर तजबिजका आधारमा नियुक्त गर्ने व्यथिति बिउताउन सरकार सक्रिय भएको बताइएको छ। 30 वर्षे कार्यकाल सकिएर अवकाशमा जान लागेका महानिरीक्षक दीपक थापाको कार्यकाल थप्न सरकारले प्रहरी नियमावलीको व्यवस्था नै निलम्बन गर्न लागेको कान्तिपुरले बताएको छ। जबकि प्रहरीको सेवा र शर्त सम्बन्धी ऐन बनाउन तथा नियमावलीबाट तलमाथि नगर्न सर्वोच्चले नै 12 वर्ष अघि परमादेश दिएको छ। नेपाल प्रहरीको 30 वर्ष सेवा अवधि हटाउन सरकारले कानुनको मस्यौदा गरिसकेको छ, तर संसदबाट कानुन पारित गरेर विधि स्थापित गर्नुको सट्टा अवकाशमा जान लागेका व्यक्ति विशेषका लागि नियमावली नै तलमाथि गर्ने काम ओली सरकारले गर्न लागेको आरोप लगाइएको छ। यसले प्रहरीको सङ्गठनको वफादारिता कानुनप्रति होइन नेता विशेषप्रति हुनुपर्ने मान्यता झन बलियो हुने भन्दै सङ्गठनभित्र र बाहिर चिन्ता बढेको छ। 2052मा सेवा प्रवेश गरेका महानिरीक्षक थापा र उनका ब्याचीहरू आगामी 18 भदौमा अवकाशमा जान लागेका छन्। त्यसपछि महानिरीक्षकमा ज्येष्ठता र वरिष्ठतामा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका एआईजी चन्द्रकुबेर खपाङ्गो एकल दावेदार छन्। उनी आइजिपी भएर सेवा अवधिकै कारण करिब 2.5 महिनामा मात्रै पदमा रहनेछन्। त्यसपछि 2054मा सेवा प्रवेश गरेका अधिकृतहरू नेतृत्वको लागि दावेदार हुनेछन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ?
दर्शक नेता रवि लामिछानेलाई ठेगाना लगाउँदा ईश्वरीलाई उपहार मिलेको छ। माओवादीले उम्मेद्वार नै उठाएन, सुशासन कायम गर्न चुनौती देखिएको हो। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिमा नेपाली काङ्ग्रेसकी ईश्वरी देवी न्यौपानेले शपथ लिएकी छन्। पार्टी सभापति शेरबहादुर देउवाका विश्वासपात्र न्यौपाने पार्टीभित्रकै शक्तिशाली नेताहरूलाई पाखा लगाउँदै समितिको सभापति बनेकी हुन्। सभापतिको जिम्मेवारी सम्हालेकी न्यौपानेको अबको चुनौती के के छन् त भन्ने पनि प्रश्न उठेको छ। रवि लामिछानेलाई ठेगाना उनले लगाएकी थिइन्। ईश्वरीलाई उपहार समेत मिलेको छ। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यता पनि रवि लामिछानेको निवेदनमा उच्च अदालतले जिल्ला अदालतको कैफियत प्रतिवेदन र सक्कल मिसिल झिकाएको छ। केपी शर्मा ओलीले विद्यादेवी भण्डारीलाई एमालेमा आएर अध्यक्ष बन्न सम्भावना छैन, अनुभव पनि नभएको बताएका छन्। आफ्नै बोलीको गलपासो भने यति बेला प्रधानमन्त्री ओलीलाई लागेको छ। बालुवाटारमा केपी शर्मा ओलीले आफ्नो टिकट नेताहरूलाई ब्रिफिङ गर्दै एमालेमा मलाई धक्का दिन विद्या बाहेक कसैको दम नभएको बताइएको छ। नेकपा एमालेका नेता नैनसिंह महर पक्राउ परेको केही घण्टामै छुटेका छन्। सत्ता र शक्तिको आड बल्झिएको छ। ऐनको मुद्दामा पनि सत्ताको अनुहार झल्किएको छ। यसबारे के भन्न चाहनुहुन्छ? एन महरले फेरि प्रश्न गर्दै म राजनीतिक कार्यकर्ता हुँदा मैले न्याय नपाउने भनेका छन्। यसबारे पनि प्रतिक्रिया दिन नभुल्नुहोला।